नमस्कार विद्यार्थी भाइ बहिनीहरूलाई, आजको जुन छ टपिक विद्यार्थी भाइ बहिनीहरूले यो क्लासिफिकेसन अफ एलिमेन्ट के छ, क्लासिफिकेसन अफ एलिमेन्ट जुन तत्त्वहरूको वर्गीकरणको बारेमा हामी आज टपिक राखेको छौँ। जुन तत्त्वहरूको वर्गीकरण भन्नाले यो चाहिँ क्लासिफिकेसन अफ एलिमेन्टको बारेमा जुन पेरियोडिक तालिकाको अन्तर्गत धातु, अधातु र अर्धातु भनेको चाहिँ एलिमेन्टहरू राखिएको छ। त्यसको चाहिँ धातु केलाई भन्ने, अधातु केलाई भन्ने र अर्धातु केलाई भन्ने, यसको काम के हो, यो हाम्रो पेरियोडिक तालिकामा यसको स्थानहरू कहाँ कहाँ राखिएको छ। जुन हिजो चाहिँ हामी योभन्दा अघिको चाहिँ क्लासमा यसको बारेमा पेरियोडिक तालिकाको बारेमा चर्चा गरेको थियौँ। मेन्डेलिभले यसको चाहिँ सुरुमा चाहिँ आधुनिक के अरे मेन्डेलिभले पेरियोडिक तालिका यसको बारेमा चर्चा गरेको छ। त्यसको सुधार र बेस मान्दै हेनरी मोसेले चाहिँ त्यसको चाहिँ मोडर्न पेरियोडिक टेबल चाहिँ बनाएको थियो। आज जुन हामी यहाँ क्लासिफिकेसन अफ एलिमेन्टको बारेमा, तत्त्वहरूको वर्गीकरणको बारेमा जुन मेटल र नन मेटल र मेटालोजीको बारेमा यहाँ चर्चा गर्न गइरहेको छौँ हामी, एकदम धेरै इम्पोर्टेन्ट छ। यो मेटल, नन मेटल र मेटालोजीको बारेमा एकदम लोजिकल कुराहरू छ जुन हाम्रो पेरियोडिक तालिकामा छ। त्यो पेरियोडिक तालिकामा अन्तर्गत जुन राखिएको छ त्यसको चाहिँ हामी कसरी बुझ्ने, मेटल कहाँ छ र नन मेटल कहाँ छ र मेटालोजी कहाँ छ, त्यसको बारेमा आज विद्यार्थी भाइ बहिनीहरूलाई हामी कन्सेप्ट क्लियर गर्न गइरहेको छु। म आशा राख्दछु विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ चाहिँ धेरै मेहनत गरेर तपाईँहरूलाई यो चाहिँ यसको बारेमा जुन यो क्लासिफिकेसन अफ एलिमेन्ट जुन यो चाहिँ रसायन विज्ञान अन्तर्गत पर्दछ त्यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई इजीभन्दा इजी कसरी हुन्छ तपाईँहरूको लाइफमा, त्यसको बारेमा आज हामी एकदम सजिलो तरिकाबाट हामी बुझाउन कोसिस गरिरहेको छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनी म आशा गर्छु तपाईँहरू चाहिँ फलो गरिराख्नु भएछ। कन्सेप्ट चाहिँ एकदमै सजिलो छ विद्यार्थी भाइ बहिनीहरूलाई, कुनै गाह्रो छैन। अलिकति ध्यान दिएर हेर्नुभयो भने यो आइकेएम टेक्निकल सेन्टरले तपाईँहरूलाई यो घर बसिकन यो चाहिँ 21औँ शताब्दीमा इन्फर्मेसन एन्ड टेक्नोलोजीको युगमा हामी घर बसिकन यो चाहिँ विज्ञान सम्बन्धी कुराहरू, जुन रसायन विज्ञानको कुराहरू यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट टपिक भएको कारणले त्यसमा चाहिँ बुझ्न चाहनुहुन्छ भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो आइकेएम टेक्निकल सेन्टरले तपाईँहरूलाई यो चाहिँ धातु र अधातु र अर्धातुको बारेमा जुन यहाँ चर्चा गरेको छ, पिरियड तालिकामा जुन राखिएको छ यसको स्थानहरू, त्यसको बारेमा आज एकदम हामी इजिली तरिकाले बुझ्ने यसको बारेमा यिनीहरूलाई किन चाहिँ यहाँ धातु, अधातु र अर्धातुहरूको काम के हो, यो के भन्छ विद्यार्थी भाइ बहिनीहरूले, यो चाहिँ धातु के भन्छ, यो चाहिँ गुड कन्डक्टर हुन्छ। धातु भन्नाले के भनिन्छ, यो धातु जुन राखिएको छ मेटल, मेटलको मतलब यो धातु, हामी पहिला धातुको बारेमा बुझ्ने विद्यार्थी भाइ बहिनीहरूले। धातु, यो धातु मतलब मेटल, यो मेटल के भनिरहेछ, यसले के गर्दछ, गुड कन्डक्टर इलेक्ट्रिसिटी। यसले के गर्दछ विद्यार्थी भाइ बहिनीहरूले, यो चाहिँ धातु विद्युत प्रवाह गर्ने गुण भएको तत्त्वलाई के भन्छ, एलिमेन्टलाई धातु भनिन्छ। यो चाहिँ हाम्रो पेरियोडिक तालिकामा यसको स्थान कहाँ राखिएको छ, हाम्रो यो पेरियोडिक तालिकामा यिनीहरूको चाहिँ धातुको स्थान कहाँ दिएको छ, यसले के भनिरहेको छ, जस्तै हाम्रो फर्स्ट एमा, ग्रुप फर्स्ट एमा लिथियम, सोडियम, पोटासियम आदि जस्ता एलिमेन्टहरू के हो, धातु हो। यिनीहरूले के गर्दछ, सक्रियता बढी हुन्छ, पानीसँग रासायनिक प्रतिक्रिया गरे काडा अल्कली चाहिँ बनाउने भएकोले यसलाई के भन्छ, धातुहरूलाई अल्कली धातु पनि भनिन्छ। यिनीहरूले के गर्दछ, पानीसँग के गर्दछ, रासायनिक प्रतिक्रिया गरेर एउटा काडा धातु कडा अल्कली धातु बनाउँछ, त्यसलाई के भन्छ? यसलाई अल्कली चाहिँ धातु पनि भनिन्छ। यसलाई अल्कली चाहिँ के भन्छ? धातु भन्छ, अल्कली धातु भन्छ। फर्स्ट ए समूहमा धातुहरू के भन्छ? अल्कली धातु भन्छ, किनकि यो धातु पानीमा घुलेर अल्कली चाहिँ के गर्नेछ? अल्कली बनाउँछ। जस्तै हामी यसलाई के बुझ्ने विद्यार्थी भाइ बहिनीहरूले, धातु के भनिरहेको छ? विद्युत प्रवाह। के भन्छ? विद्युत प्रवाह के गर्न? विद्युत प्रवाह गर्ने भएकोले यसमा विद्युत प्रवाह गर्ने गुण भएका तत्त्वहरूलाई के भन्छ? धातु भनिन्छ। यसलाई विद्युत प्रवाह, गुड कन्डक्टर भन्छ। यसलाई विद्युत प्रवाह गर्ने क्षमता हुन्छ यो तत्त्वहरूमा। जुन हाम्रो पेरियोडिक तालिकामा के भन्छ? विद्युत प्रवाह गर्ने गुण भएका तत्त्वहरूलाई के भन्छ? धातु भनिन्छ। यो धातुको काम के हो? यो चाहिँ यसमा विद्युत सुचालक हुन्छ, विद्युत गुड इलेक्ट्रिसिटी हुन्छ, यसमा गुड इलेक्ट्रिसिटी हुन्छ, जसले के भन्छ? विद्युत प्रवाह गर्न, विद्युत राम्ररीसँग प्रवाह हुन्छ, यसलाई के भन्छ? धातु भन्छ, धातु भनिन्छ। फर्स्ट ए ग्रुपमा, यसलाई फर्स्ट ए ग्रुपमा के गरेको छ? फर्स्ट ए चाहिँ ग्रुप एमा के भन्छ? फर्स्ट ए ग्रुपमा या समूहका जस्तैमा हामी हेरिहाल्ने, जस्तैमा यसमा के दिएको छ? फर्स्ट एमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट एमा चाहिँ हाइड्रोजन बाहेक lithium, sodium, potassium, rubidium, germanium, francium, यो चाहिँ लिथियम, सोडियम र पोटासियम, लिथियम, सोडियम, पोटासियम आदि यो के हो? एकदम सक्रिय धातु हो। यो चाहिँ हाम्रो पेरियोडिक तालिकामा यिनीहरूको चाहिँ फर्स्ट ग्रुप एमा राखिएको छ। फर्स्ट ए समूहका चाहिँ धातुहरू के गरेको छ? समूहका धातुहरूलाई अल्कली धातु भन्छ। फर्स्ट ए समूहका धातुहरूलाई अल्कली धातु भन्छ। के भन्छ? अल्काली, अल्काली धातु भनिन्छ। किन? यो चाहिँ यसलाई लिथियम, सोडियम र पोटासियम एकदम पानीसँग के गर्दछ? पानीसँग, किनकि यो धातु पानीमा के हुन्छ? घुलनशील हुन्छ। यो धातु, यसलाई किन अल्काली धातु भनिएको छ विद्यार्थी भाइ बहिनीहरूले? यो चाहिँ विद्युत प्रवाह गर्ने गुण भएकोले, सर्वप्रथम के बुझ्नु, यो विद्युत प्रवाह गर्ने गुण भएकोले तत्त्वहरूलाई के भन्छ? धातु भन्छ या मेटल भन्छ। जस्तै लिथियम, सोडियम, पोटासियम। र समूह फर्स्ट ए को, ग्रुप ए को चाहिँ समूहको धातुहरूलाई अल्काली धातु भन्छ। किनकि यो पानीसँग, किनकि यी धातुहरू, किनकि यी धातुहरू के गर्दछ? पानीसँग या पानीमा घुलेर अल्काली बनाउँछ। पानीमा घोलेर के भन्छ? अल्कली बनाउँछ। पानीमा घोलेर अल्कली बनाउँछ। त्यसैले चाहिँ यो फर्स्ट ग्रुपको जुन छ एलिमेन्टहरूलाई यसलाई किन अल्कली धातु राखिएको छ विद्यार्थी भाइ बहिनी? अल्कली धातु यसलाई जुन के भनिरहेछ यो चाहिँ विद्युत प्रवाह, इलेक्ट्रिसिटी के भन्छ यसमा राम्ररी प्रवाह गर्दछ। त्यसैले विद्यार्थी भाइ बहिनीले यसलाई फर्स्ट चाहिँ ग्रुपलाई के गरिदिएको छ, the electric positive number. यसलाई इङ्ग्लिसमा हामी कसरी लेख्ने विद्यार्थी भाइ बहिनीहरू? The electropositive elements that are good conductor of the heat and electricity are called the metal. The electropositive elements, the electropositive elements that are good conductor, के भन्छ? Good conductor. The electropositive elements that are good conductor of heat and के भन्छ electricity are called metals, are called metals. विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ विद्युतको चाहिँ राम्ररीसँग प्रवाह गर्दछ। The electropositive elements that are good conductor, यो के हो? विद्युत प्रवाह गर्नको लागि यो चाहिँ धातु, यो गुड कन्डक्टर हुन्छ, त्यसैलाई यो चाहिँ यसलाई धातु भनेको छ। यो चाहिँ लिथियम, सोडियम र पोटासियम यिनीहरू समूह फर्स्ट ए को चाहिँ धातुहरूले के भन्छ? अल्कली धातु राखेको छ। अल्कली धातु भनेको विद्यार्थी भाइ बहिनीहरूले यस किनकि यो पानीमा चाहिँ के गर्छ? घुलनशील हुन्छ। पानीमा के हुन्छ? यो चाहिँ घुलनशील हुन्छ। त्यसै कारणले यसलाई के भन्छ? अल्कली धातु भनिएको छ। यसलाई अल्कली धातु भनिएको छ। जस्तै हामी विद्यार्थी भाइ बहिनी यहाँ जुन पिरियोडिक तालिकामा हामी बुझ्ने विद्यार्थी भाइ बहिनीहरूले यो पिरियोडिक तालिकामा हाम्रो यो पिरियोडिक तालिकामा यसलाई चाहिँ के भनिएको छ? अल्कली मेटल पनि भनेको छ। अल्कली किन मेटल भनेको छ? यो चाहिँ फर्स्ट इयरको जुन एलिमेन्ट छ ग्रुपमा, यो चाहिँ फर्स्ट ए ग्रुपमा के राखिएको छ एलिमेन्टहरूलाई, यसलाई अल्कली मेटल भनेको छ। यिनीहरूले के गर्दछ? पानीमा के हुन्छ? घुलनशील हुन्छ। पानीमा के हुन्छ? घुलनशील हुन्छ। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरू यो मेटलको जुन हामी चर्चा गरेको छ, अल्कली मेटललाई यो पानीमा के भएको छ? फर्स्ट ए ग्रुपमा जति धातुहरू राखिएको छ सबै के गर्दछ? पानीमा चाहिँ सक्रियता बढी हुन्छ। तर त्यसमा अलिकति चाहिँ विद्यार्थी भाइ बहिनीले सक्रियताको कारणले अझै चाहिँ हामी धातु अझै यहाँ थुप्रै राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू यो सेकेन्ड ए र थर्ड ए, सेकेन्ड ए र थर्ड ए को एलिमेन्टलाई पनि धातुय भनिएको छ। सेकेन्ड ए र थर्ड ए को चाहिँ धातुलाई के भन्छ? सेकेन्ड ए र थर्ड ए, यो चाहिँ के भनेको छ? सेकेन्ड ए र थर्ड ए को चाहिँ धातु नै हो। यिनीहरू के भन्छ? अल्कली धातुभन्दा केही कम सक्रिय छ। यिनीहरू के छ?
यो अल्कली धातु भन्दा यो धातु चाहिँ के छ? फर्स्ट सेकेन्ड ए ग्रुप र थर्ड ए ग्रुपको जुन एलिमेन्ट छ, जुन फर्स्ट ए को अपेक्षा या तुलनामा यिनीहरू कम सक्रियता देखिएको छ। यो हेनरी मोसेलले जुन यो पिरियडिक टेबल पत्ता लगाएको छ त्यसमा के देखिएको छ? यो फर्स्ट ए को धातुहरू भन्दा फर्स्ट ए को धातु भन्दा के देखिएको छ? यो सेकेन्ड ए र थर्ड ए को धातुहरू के छ? कम सक्रियता देखाइएको छ। यिनीहरूको चाहिँ जुन ग्रुप फर्स्ट ए को तुलनामा यो फर्स्ट ए को तुलना भन्दा यो सेकेन्ड ए र थर्ड ए को जुन ग्रुपमा राखिएको छ एलिमेन्ट या मेटलहरूलाई, त्यसमा के देखिएको छ? कम सक्रियता देखिएको छ। जस्तै यसमा विद्यार्थी भाइ बहिनीहरू, अझै विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ फर्स्ट बी र फोर्थ बी, फर्स्ट बी देखि first B, second B, third B र फोर्थ बी सम्म यसलाई पनि के देखाएको छ? कम सक्रिय संक्रमण धातु हो। यो चाहिँ फर्स्ट ए, फर्स्ट बी र second B, third B, fourth B यो पनि के हो? यो चाहिँ कम सक्रिय रूपमा चाहिँ धातुको गुण देखाउँछ, कम सक्रियको रूपमा। हो विद्यार्थी भाइ बहिनीले, हजुरले चाहिँ यहाँ मैले चाहिँ यहाँ के भनेको चाहिँ फर्स्ट ए को धातुलाई अल्कली धातु भनिएको छ, किनकि यो चाहिँ पानीमा घुलनशील देखाउँछ। तर सेकेन्ड ए र थर्ड ए चाहिँ यसको तुलनामा कम सक्रियता देखाएको छ। त्यस्तै चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो फर्स्ट बी र सेकेन्ड बी र थर्ड बी र फोर्थ बी को चाहिँ ग्रुपको एलिमेन्टहरू या तत्त्वहरू के देखिएको छ? कम सक्रिय धातु देखाएको छ। यिनीहरूलाई चाहिँ के देखिएको छ? यिनीहरूको सक्रिय धातु र अधातुमा बीचमा परेको छ। धातु र अधातु, मेटल र नन मेटलको चाहिँ यो बीचमा परेको छ। यो चाहिँ कम सक्रिय चाहिँ सक्रियता देखाएको छ। यसलाई के भन्छ? संक्रमण धातु पनि भनिन्छ। कहिलेकाहीँ सोधिन्छ इक्जाममा विद्यार्थी भाइ बहिनी, संक्रमण धातु भन्नाले के बुझिन्छ? धातु र अधातुको गुण, धातु र अधातुको दुवै गुण देखाउँछ, त्यस्तो एलिमेन्टलाई के भन्छ? संक्रमण धातु भनिन्छ। ओके विद्यार्थी भाइ बहिनी, प्रश्न छ विद्यार्थी भाइ बहिनी, हामी धातु र अधातुको बारेमा, अधातु के हो विद्यार्थी भाइ बहिनीले? यो अधातु जुन यहाँ जुन क्लासिफिकेसन अफ एलिमेन्ट पिरियडिक टेबलको बारेमा चर्चा गरेको छ, अब चाहिँ नन मेटल अधातु, अधातुको बारेमा अधातु नन मेटल्स, यो नन मेटल के हो विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि मनमा जिज्ञासा उठ्दै होला। नन मेटल के हो? विद्युत प्रवाह गर्ने गुण नभएको, विद्युत प्रवाह गर्न गुण नभएको, जस्ट यसको अपोजिट, विद्युत प्रवाह गर्ने गुण नभएको तत्त्वहरूलाई के भन्छ? अधातु भनिन्छ। अधातु भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीले, जस्तै यो चाहिँ जस्तैमा हामी nitrogen, phosphorus, nitrogen, oxygen, fluorine, chlorine, fluorine, chlorine, bromine, iodine, nitrogen, oxygen, ठिक छ। यो कुन कुन हो? नन मेटल चाहिँ अर्धातु भनिरहेको छ। अर्धातु भनेको nitrogen, oxygen, fluorine, phosphorus, sulphur, chlorine, bromine, iodine, bromine, iodine आदि। यिनीहरू के हो? अधातु हो। यो नन मेटल हो। यसलाई nitrogen, oxygen, fluorine, phosphorus, sulphur, chlorine, bromine, iodine etc यिनीहरू चाहिँ नन मेटल हो। यिनीहरूमा के भन्छ? विद्युत प्रवाह हुँदैन। The electric positive, त्यसमा इलेक्ट्रिक पोजिटिभ हुन्छ, त्यसमा के हुन्छ? The electric negative elements that are bad good conductor of heat and the electricity are called के भन्छ? Non metal. मतलब यसको मतलब के हुन्छ विद्यार्थी भाइ बहिनी? यसमा विद्युत प्रवाह गर्न सक्दैन। यस जुन एलिमेन्टहरू छ यसमा के हुन्छ? विद्युत प्रवाह गर्न सक्दैन। जस्तै हामी एउटा चाहिँ प्र्याक्टिकल रूपमा हामी हेरियो भने यसको चाहिँ विद्यार्थी भाइ बहिनीले जस्तै अक्सिजनमा के विद्युत प्रवाह हुन्छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ जस्तै हाम्रो चाहिँ यहाँ आएको छ अक्सिजन। अक्सिजन एउटा के हो? ग्यास पनि हो। अक्सिजन एउटा के हो? ग्यास पनि हो। नाइट्रोजन पनि के हो? एउटा ग्यास पनि हो। क्लोरिन पनि एउटा के हो? ग्यास पनि हो। यसमा चाहिँ विद्युत प्रवाह हुँदैन। यसमा के हुन्छ? यो एलिमेन्टमा विद्युत प्रवाह हुँदैन। जस्तै हामी यो वायुमण्डलमा जुन छ अहिले हामी बाँचिरहेको छ, यसमा के हुन्छ? विद्युत प्रवाह हुन्छ? पक्कै पनि विद्युत प्रवाह हुँदैन। त्यो प्र्याक्टिकली रूपमा हेऱ्यो भने हाम्रो जुन छ यो विद्युत प्रवाह हुने जुन भनिरहेको छ, इलेक्ट्रिसिटी जुन भनिरहेको छ, विद्युत प्रवाह गर्ने गुण नभएको तत्त्वहरूलाई के भनिरहेको छ? अधातु भनिएको छ। जस्तै nitrogen, oxygen, fluorine, phosphorus, sulphur, chlorine, bromine, iodine etc यिनीहरूलाई चाहिँ के भनेको छ? विद्युत प्रवाह गर्न सक्दैन। किनकि यिनीहरूमा चाहिँ के हुन्छ? विद्युत प्रवाह गर्ने क्षमता हुँदैन। अब चाहिँ के भनिरहेको छ? यो जुन नन मेटललाई के भनेको छ? अल्कलाइन अर्थ मेटल भनेको छ। पिरियड तालिकामा देखाएको छ विद्यार्थी भाइ बहिनीहरूले। यो पिरियडिक तालिकामा हाम्रो यो पिरियडिक तालिकामा राइटतिर हामी के देख्ने? यो पिरियडिक तालिकामा के देखिएको छ यसबाट हामी प्रश्न हुने विद्यार्थी भाइ बहिनी, यो पिरियडिक तालिकाको आधारमा हामी यो चाहिँ लेफ्ट साइड हो, यो चाहिँ राइट साइड हो। अब यो राइट साइडको जुन हामी हेर्छौँ, अब के हेर्ने, यहाँ जुन लेखिएको छ nitrogen, oxygen, phosphorus, fluorine, phosphorus, sulphur, chlorine, bromine, iodine, यिनीहरू के भनिरहेको छ? ग्रुप चाहिँ 5A, 6A, 7A मा के भन्छ? 7A मा राखिएको जुन 7A मा यसमा चाहिँ ग्रुप चाहिँ 7A मा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यो एलिमेन्टहरू राखिएको छ। यस्ता एलिमेन्टहरू के छ? कम सक्रिय अधातुहरू। यो जुन फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यो चाहिँ जुन 7A मा के अरे 7A ग्रुपमा जुन एलिमेन्टहरू राखिएको छ कम सक्रिय अधातुहरू देखिएको छ, बहुत कम सक्रिय अधातुहरू देखिएको छ। यिनीहरूलाई बाहिरी सेलमा अक्टेट पुरा गर्नको लागि मात्र के हुन्छ, एउटा इलेक्ट्रोनहरूको आवश्यक पर्दछ। यिनीहरूको जुन छ बाहिरी सेलमा जब यिनीहरूलाई इलेक्ट्रोनिक विन्यास हामी गर्छौँ, इलेक्ट्रोनिक विन्यास गर्दा यिनीहरूको बाहिरी सेलमा अक्टेट पुरा गर्नको लागि कतिवटा एलिमेन्ट चाहिन्छ, एउटा के हुन्छ यसमा मात्र एलिमेन्ट बनिरहेको छ। यिनीहरूले के भन्छ, जब यिनीहरूको बाहिरी सेलमा अक्टेट पुरा गर्न, अक्टेटको मतलब हुन्छ जुन एलिमेन्टको बाहिरी तत्त्वमा 8वटा इलेक्ट्रोन हुन्छ त्यस्तो तत्त्वहरूलाई के भन्छ, अक्टेट भनिन्छ। जस्तै हाम्रो चाहिँ यो 0 ग्रुपमा जुन 18 मा राखिएको छ सबै एलिमेन्टको बाहिरी कक्षमा चाहिँ कतिवटा एलिमेन्ट छ, इलेक्ट्रोनहरू छ, 8वटा इलेक्ट्रोनहरू छ। कतिवटा इलेक्ट्रोन छ? 8वटा इलेक्ट्रोन छन्। जुन जुन तत्त्वहरूको बाहिरी कक्षमा चाहिँ 8वटा इलेक्ट्रोनहरू हुन्छ त्यसलाई के भन्छ, अक्टेट हुन्छ। त्यही कुरा भनिरहेको छ। यो 7A ग्रुपमा राखिएको छ, 7A ग्रुपमा राखिएको छ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। यिनीहरूको बाहिरी कक्षमा एउटा मात्र इलेक्ट्रोनको आवश्यक हुन्छ अक्टेट पुरा गर्नको लागि। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ हामी परमाणु संरचनाबाट थाहा हुन्छ। यिनीहरूलाई के भन्छ, जब इलेक्ट्रोन यिनीहरूको अन्य तत्त्वहरूको परमाणुबाट इलेक्ट्रोन लिए के गर्दछ, आफ्नो रासायनिक प्रतिक्रियामा सक्रियताको रूपमा भाग लिन सक्छ। यिनीहरूले के गर्छ, अन्य इलेक्ट्रोनबाट के हुन्छ, एलिमेन्टबाट या परमाणुबाट के गर्दछ, इलेक्ट्रोन लिएर सक्रियता देखाउन सकिन्छ। जस्तै 5A को चाहिँ ग्रुप चाहिँ 5A र 6A मा रहेको चाहिँ ग्रुप चाहिँ 5A र 6A मा, 5A र 6A मा रहेको एलिमेन्टहरू, 5A र 6A मा रहेको एलिमेन्टहरूलाई के देखिएको छ, यो चाहिँ अधातु नै हो। जुन हाम्रो चाहिँ यो चाहिँ ग्रुप फर्स्ट फिफ्थ ए र सिक्स ए मा चाहिँ के दिएको छ, यो चाहिँ नन मेटल हो। यो पनि नन मेटल हो, यो ग्रुपमा चाहिँ नन मेटल हो, यो ग्रुपमा पनि नन मेटल हो, यो ग्रुपमा पनि नन मेटल हो। 5A को चाहिँ ग्रुप ए को चाहिँ एलिमेन्ट के छ सबटा, यो चाहिँ नन मेटल हो। मैले भनिसकेको छ नाइट्रोजन एउटा ग्यास हो, अक्सिजन पनि ग्यास हो। अक्सिजनमा चाहिँ इलेक्ट्रोन प्रवाह हुँदैन। जस्तै हामी वायुमण्डलमा बाँचिरहेको छ, यसमा चाहिँ इलेक्ट्रोनहरू प्रवाह भइरहेको छैन। अक्सिजन के हो, एउटा ग्यास हो। बुझ्नुहोस् विद्यार्थी भाइ बहिनी, धेरै एलिमेन्टहरूको बारेमा थाहा छैन भने अक्सिजनको त बारेमा सबैलाई लगभग थाहा छ। यो चाहिँ अक्सिजन यस्तो एलिमेन्ट हो, यो चाहिँ हामी नहुनेको यो चाहिँ बाँच्ने चाहिँ हाम्रो अवस्था हुँदैन। यो जस्तै हाम्रो नङ मासुको सम्बन्ध छ, त्यस्तै चाहिँ अक्सिजन एउटा ग्यास हो। यो बिना चाहिँ हामी यो पृथ्वीमा कुनै पनि जीवजन्तु बाँच्न असम्भव छ विद्यार्थी भाइ बहिनीहरूले। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूले हामी नन मेटलको कुरा गरियो। वो नन मेटलमा के देखियो, यो चाहिँ 7A को जुन एलिमेन्टहरू छ त्यो चाहिँ एलिमेन्टले के देखाएको छ, यसलाई हेलोजन पनि ग्रुप भन्छ। यसलाई हेलोजन के भन्छ, यो चाहिँ हेलोजन पनि ग्रुप भन्छ। यो 7A को चाहिँ एलिमेन्टलाई के भनेको छ, हेलोजन। 7A को एलिमेन्टलाई के भनेको छ, हेलोजन। हेलोजन, यो हेलोजन, यसलाई के भनेको छ, हेलोजन। यसलाई हेलोजन चाहिँ यसको बारेमा क्लियर पनि बुझिहाल्नुहोस् विद्यार्थी भाइ बहिनीहरूले। हेलोजन 7A के अरे 7A ग्रुपलाई, 7A ग्रुपलाई के भन्छ? Halogen group, halogen group, group मतलब के हुन्छ? हेलोजनको मतलब halogen group, halogens, halogens, halogen groups. यो चाहिँ हेलोजन ग्रुपमा के देखिएको छ? 7A कोमा 7 5 6 7A, 7A मा 7A को चाहिँ ग्रुपहरू के देखिएको छ? हेलोजन। यिनीहरूलाई के भनेको छ? Halogen group. यिनीहरू किन हेलोजन ग्रुप बनेको छ? समूह एमा के अरे 7A समूहमा, 7A समूहमा पर्ने सम्पूर्ण तत्त्वहरूलाई, पर्ने सम्पूर्ण तत्त्वहरूलाई के भन्छ? सम्पूर्ण तत्त्वहरूलाई के भन्छ? हेलोजन। सम्पूर्ण तत्त्वहरूलाई के भन्छ? हेलोजन। तत्त्वहरूलाई हेलोजन भनिन्छ, हेलोजन भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरूले, जस्तैमा के छ? Fluorine, chlorine, bromine, iodine, etc। अब विद्यार्थी भाइ बहिनीहरूले, यो जुन के भनिरहेछ, समूह 7A मा जति एलिमेन्टहरू छ सबैले के बनेको छ? हेलोजन। सबैलाई एलिमेन्टलाई के बनेको छ? Halogen group. यो हेलोजन ग्रुपमा चाहिँ 7A को चाहिँ सम्पूर्ण एलिमेन्टलाई के बनेको छ? हेलोजन। यो हेलोजनलाई the elements of के भन्छ? The elements of group 7A are called halogen group, are called halogens group. The elements of group 7A are called के भन्छ? Halogen group. यिनीहरूले के भनेको छ? Halogen group. किनकि यिनीहरूको चाहिँ के भनिरहेको छ? बाहिरी कक्षमा 7वटा इलेक्ट्रोन हुन्छ, तर एउटा इलेक्ट्रोन प्राप्त गरेपछि यिनीहरू के गर्दछ? आफ्नो अक्टेट पुरा गर्न सक्छ अनि सक्रियता पनि देखाउन सक्छ। यो पेरियोडिक तालिका जुनले हेनरी मोसेले पत्ता लगाएको छ, वैज्ञानिकले, जुन हेनरी मोसे वैज्ञानिकले जुन पत्ता लगाएको छ 7A मा सम्पूर्ण चाहिँ तत्त्वहरू के बनेको छ? हेलोजन बनेको छ। यिनीहरूको बाहिरी सेलमा के हुन्छ? यिनीहरूको बाहिरी सेलमा अक्टेट पुरा गर्नको लागि एउटा मात्र इलेक्ट्रोनको आवश्यक पर्दछ। यिनीहरूको चाहिँ बाहिरी सेलमा अक्टेट पुरा गर्नको लागि के हुन्छ? मात्र एउटा इलेक्ट्रोनको आवश्यक पर्दछ। त्यसैले यो चाहिँ अरूबाट लिएर सक्रियता देखाउन सकिन्छ। जस्तै फिफ्थ ए र सिक्स्थ ए को एलिमेन्टबाट लिएर यिनीहरू सक्रियता देखाउन सकिन्छ। अब जस्तै विद्यार्थी भाइ बहिनी, हामी भनिसकेको छौँ हेलोजन ग्रुपलाई एलिमेन्टहरू कुन कुन हो, fluorine, chlorine, bromine, iodine, ETC. Okay, अरू के कन्सेप्ट छ बाँकी छ विद्यार्थी भाइ बहिनीहरू? यदि तपाईँहरू यो चाहिँ फलो गरेर राख्नुभएछ, यसको चाहिँ कन्सेप्ट चाहिँ हामी एकदमै सजिलो तरिकाबाट बुझाउन गइरहेको छु विद्यार्थी भाइ बहिनी। यदि तपाईँहरूको चाहिँ यो बुझाइ चाहिँ केही कम भइरहेको छ भने त पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको म के भन्न चाहन्छु, यो आइकेएम टेक्निकल सेन्टरले यो फ्री अफ कोर्समा जुन दिइरहेको छ युट्युब च्यानलबाट, तपाईँहरूको चाहिँ यदि कुनै समस्याहरू देखिराख्नु भएको छ त्यसमा चाहिँ कमेन्ट पनि राख्नुहोला, किनकि म त्यो पनि कमेन्टमा हेर्छु। यदि समस्या छ भने त्यसलाई म पक्कै पनि सुधार गर्दछु। म चाहिँ त यस्तै होइन विद्यार्थी भाइ बहिनीहरू, हामी चाहिँ हचुवा तालमा होइन, हामी यहाँ सबै सामग्री लिएर बसेर हामी यहाँ क्लास लिइरहेको छौँ, त्यस्तै होइन, एकदम शैक्षिक सामग्रीको साथमा यहाँ प्रस्तुत भएर तपाईँहरूको समक्षमा हामी चाहिँ युट्युब च्यानलमा हामी आइकेएम टेक्निकल सेन्टरले चाहिँ तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै लाइफ कसरी चेन्ज हुने, कसरी चेन्ज होस्, आइकेएम टेक्निकल सेन्टरले यो मात्र एउटा उद्देश्य लिएर बोकेको छ। यो चाहिँ युथलाई चेन्ज गर्नुको लागि, के को चेन्ज गर्नुको लागि, युथलाई चेन्ज गर्नुको लागि। किनकि अहिलेको जुन युगमा छ विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ सही समयमा सही शिक्षा नपाएर विद्यार्थीहरू आफ्नो रास्ता चाहिँ चेन्ज गरिसकेछ र वेब चेन्ज गरिदिएको छ। के को कारणले यो शिक्षा जुन अहिलेको जुन ट्रेडिसनल जो शिक्षा दिइरहेको छ त्यसको कारण हो। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ आइकेएम टेक्निकल सेन्टरले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई यो मौका दिएको छ। तपाईँहरू घर बसिकन यो फ्री फायर र युट्युब हेरेर तपाईँहरूको जुन लाइफ चेन्ज हुनेवाला छैन। तपाईँहरू युट्युबमा गएर राम्रो राम्रो खालको मोटिभेसनलहरू भिडियो हेर्नुहोस्, मेरो पनि हेर्नुहोस् र अरूको पनि हेर्नुहोस्। यदि तपाईँहरू लाइफ चेन्ज भइरहेको छैन भने आइकेएम टेक्निकल सेन्टरलाई हेर्नुहोस्, तपाईँहरूको पक्कै पनि यो चाहिँ लाइफ चेन्ज हुनेछ। म आशा गर्दछु विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ कसैको कुनै कन्फ्युज छ भने कमेन्टमा अवश्य गर्नुहोला। यदि तपाईँहरूको चाहिँ यसमध्ये जुन हामी डिस्क्राइब गरिरहेको छ त्यो चाहिँ हामी नट भन्नेस, यसलाई हामी चाहिँ क्लासको चाहिँ क्लास लिइरहेको छौँ। यसमा कुनै समस्या छ भने तपाईँहरू पक्कै पनि यसमा आइकेएम टेक्निकल सेन्टरमा कमेन्ट अवश्य गर्नु। अब चाहिँ हामी विद्यार्थी मेटल र नन मेटलको बारेमा हामी हेऱ्यो। अब चाहिँ अर्धधातुको बारेमा अब चर्चा गर्छौँ। अब अर्धधातु के भन्छ विद्यार्थी भाइ बहिनी? अर्धधातु मेटालोजी। मेटालोजी के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, धेरैले पनि थाहा हुन सक्छ। अर्ध धातु, अर्धधातुको मतलब हुन्छ मेटालोजी। यो मेटालोजी के हो? यसमा के भनिरहेको छ, धातुको गुण के आंशिक रूपमा देखाउँछ। आंशिक मतलब थोरै देखाउँछ। के धातुको गुण आंशिक रूपमा देखाउने तत्त्वहरूलाई के भन्छ? अर्ध धातु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसमा के हुन्छ? आंशिक धातु हुन्छ। आंशिक के हुन्छ? आंशिक मेटल, आंशिक मेटल र आंशिक नन मेटल अधातु के भन्छ? आंशिक रूपमा चाहिँ धातु र आंशिक रूपमा के भन्छ? अधातु। आंशिक रूपमा जस्तो चरित भएको, जस्तो क्यारेक्टर भएको, जस्तो क्यारेक्टर भएको, जस्तो धातु भएको या चरित भएको, जस्तो चरित भएको, चरित भएका तत्त्वहरूलाई के भन्छ? अर्धधातु भनिन्छ। के भन्छ? अर्ध धातु भनिन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको लागि यो चाहिँ के भनिरहेको छ? आंशिक रूपमा चाहिँ यो चाहिँ आंशिक रूपमा के भनिरहेको छ? आंशिक रूपमा मेटलको गुण र आंशिक रूपमा चाहिँ नन मेटलको चाहिँ गुण यहाँ देखाइरहेको छ। त्यसैलाई यस्तो प्रकारको एलिमेन्टलाई के देखिएको छ? अर्धधातु भनिएको छ। यसलाई अर्धधातु भनिएको छ। यिनीहरू चाहिँ धातु गुण पनि देखाउँछ र अधातु गुण देखाउँछ। यस्तो चाहिँ एलिमेन्टलाई के भन्छ? अर्धधातु या मेटालोजी भन्छ। यो मेटालोजीको मतलब हुन्छ विद्यार्थी भाइ बहिनीहरूले, यो चाहिँ धातु र अधातु दुवै चाहिँ गुण यहाँ देखाएको छ। धातुको केही आंशिक रूपमा देखाएको छ, पूर्ण रूपमा होइन विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ आंशिक रूपमा देखाएको छ। यो आंशिक रूपमा जुन देखाइरहेको छ धातु र अधातुको गुणहरू। अब चाहिँ यसको चाहिँ इङ्ग्लिसमा हामी कसरी लेख्ने विद्यार्थी भाइ बहिनी, इङ्ग्लिसमा हामी कन्भर्ट गरिदिन गइरहेको छ, किनकि विद्यार्थी भाइ बहिनीहरूको धेरैलाई इङ्ग्लिस पनि यहाँ ट्रान्सलेट भनिरहेको छ। इङ्ग्लिसमा चाहिँ हामी the elements which show the elements which show the characters, the characteristics of both metal and non-metal metals are called metallurgy. के भन्छ? Called metallurgy. Metallurgy. यो के भनिरहेको छ विद्यार्थी भाइ बहिनीहरू? यो चाहिँ आंशिक रूपमा चाहिँ धातु र आंशिक रूपमा के देखाएको छ? अधातु चरित देखाएको छ। त्यस्तो तत्त्वहरूलाई के भन्छ? अर्धधातु भनिन्छ। जस्तै इक्जाम्पलमा हामी विद्यार्थी भाइ बहिनीहरू इक्जाम्पलमा के लिने? हामी नन मेटल, यहाँ नन मेटल चाहिँ कहाँ राखिएको छ? नन मेटल, ठिक छ। यहाँ जस्तै हामी फर इक्जाम्पल फर इक्जाम्पलको रूपमा हामी हेर्ने विद्यार्थी भाइ बहिनीहरू, यो इक्जाम्पलको रूपमा ब्रोमिन, सिलिकन, जर्मनियम, यहाँ जुन देखाएको छ विद्यार्थी भाइ बहिनीहरू, हामी अलिकति कन्सेप्ट चाहिँ क्लियर गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरूलाई। यो चाहिँ फर इक्जाम्पलको रूपमा हामी हेर्ने, इक्जाम्पलको रूपमा यहाँ जुन देखाएको छ, यो कलर जुन देखाएको छ bromine, silicon, germanium, arsenium, antimonium, tellurium र पोलोनियम, यो चाहिँ के छ, सबै चाहिँ के छ, यो चाहिँ मेटालोजी हो, यो चाहिँ अर्धधातु हो, अर्धधातु हो। यो चाहिँ beryllium, boron, silicon, germanium, arsenium, antimony, SB, त्यसपछि टिई, त्यसपछि पिओ। यो चाहिँ सबै के विद्यार्थी हो, यो चाहिँ अर्धधातु हो। यो चाहिँ हाम्रो चाहिँ पिरियोडिक टेबलमा राखिदिएको छ, एकदम बुझ्नुको लागि यहाँ सजिलो छ। जुन हेनरी मोसेले जुन काम गरेको छ, यो पक्कै पनि यो चाहिँ धन्यवादको पात्र हो। उहाँले एकदमै सजिलो बनाइदिएको छ, हामीलाई अध्ययन गर्नुको लागि सजिलो होस्। विद्यार्थी भाइ बहिनीहरूले जुन उहाँले काम गर्नुभएको छ सराहनीय छ। जुन हेनरी मोसेको वैज्ञानिकले यो रसायनशास्त्र सम्बन्धी जुन एलिमेन्टहरूको मोडर्न पिरियोडिक टेबलमा जुन एलिमेन्टहरूको चाहिँ ग्रुप छुट्याएको छ, कुन मेटल हो, कुन नन मेटल हो, कुन धातु हो, कुन अधातु हो, सबै त्यहाँ छुट्याएर राखिएको छ। उहाँलाई जति हामी एकदमै उहाँ जस्तै रसायनशास्त्रहरूको बारेमा हामीलाई त सम्भव चाहिँ यस्तो चाहिँ दिमागमा आउँदैन, किनकि धेरै कुराहरू यो अहिलेको युगमा आइसकेछ, टेक्नोलोजीको युग चाहिँ, तर त्यतातिर हाम्रो ध्यान जाँदैन। किन जति विकास भइसकेपछि हाम्रो चाहिँ चेष्टा नभएर कहाँ जान्छ। अब यस्तो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो के भनेको छ म त्यसमा जाँदैन। यो सबै के हो, यो चाहिँ मेटालोजी हो, अर्धधातु हो। यिनीहरूले के भनेको छ, अर्धधातुको काम के हो, अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, पिरियोडिक तालिकामा जुन छ, हाम्रो पिरियोडिक तालिकामा के लेखेको छ, धातु र अधातुको बिचमा, धातु र अधातुको बिचमा हामी के देख्यौँ, धातु र अधातुको बिचमा जुन राखिएको छ, केही गुण धातु जस्तै र केही गुण अधातु जस्तै भनिरहेको छ, केही गुण के भनिरहेको छ धातु जस्तो, केहीको गुण चाहिँ अधातु जस्तो देखाएको छ। देखाउने तत्त्वहरूलाई के भनिएको छ, अधातु देखिएको छ। यसलाई केही गुण के भनिरहेको छ धातु र केही गुण अधातु जस्तै चरित्र देखाएको छ, त्यस्तो तत्त्वहरूलाई के भनेको छ, अधातु भनिन्छ। अब चाहिँ जुन हाम्रो पिरियोडिक तालिकामा राखेको छ, आंशिक रूपमा विद्युत प्रवाह हुन्छ, आंशिक केही प्रवाह गर्दछ यसमा, त्यस्तो छैन विद्यार्थी भाइ, आंशिक रूपमा केही इलेक्ट्रीहरू के हुन्छ सप्लाई गर्छ आंशिक रूपमा, तर यिनीहरूको सुचालक क्षमता धातुभन्दा कम हुन्छ। के हुन्छ, यिनीहरूको सुचालक क्षमता धातुभन्दा मेटलभन्दा के छ, कम छ, र अधातुको चाहिँ भन्दा के छ, बढी छ। अधातु भन्दा के छ, बढी छ। अधातु भन्दा के छ, बढी हुनाले जस्तै यो सिलिकन, जर्मेनियम आदि इत्यादि यहाँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ सिलिकन, जर्मेनियम, आर्सेनियम यिनीहरू के देखेको छ, धातुभन्दा अधातुमा चाहिँ सक्रियता बढी देखाएको छ। यो चाहिँ हाम्रो कहाँ छ? यो पिरियडिक तालिकाबाट पत्ता लगाएको छ। यो चाहिँ हाम्रो चाहिँ पिरियडिक तालिकामा सबै कुरा यहाँ राखिएको छ। विद्यार्थी भाइ बहिनीले घबराउनु हुँदैन, किनकि यहाँ धेरै कुराहरू किताबमा नभएको कारणले तपाईँहरू यो चाहिँ कहाँबाट आएको छ विद्यार्थी भाइ बहिनी, सबै यहाँ पिरियडिक तालिकामा राखिदिएको छ। अब विद्यार्थी भाइ बहिनी, धातु र अधातु र अर्धातुको बारेमा हामी हेऱ्यौँ। धातु के भनेको छ? त्यसमा गुड कन्डक्टर हुन्छ, गुड इलेक्ट्रिसिटी हुन्छ, त्यसलाई धातु भनेको छ। र अधातु भनेको चाहिँ विद्यार्थी भाइ बहिनीले अधातु भनेको के भनिरहेको छ? अधातु भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले विद्युत प्रवाह गर्ने गुण नभएको, त्यसमा के भन्छ? विद्युत प्रवाह गर्ने गुण नभएको चाहिँ त्यसमा धातुमा के भनिरहेको छ? विद्युत प्रवाह गर्ने गुण नभएकोलाई एलिमेन्टहरूलाई तत्त्वहरूलाई के भन्छ? अधातु भनेको छ। अर्धातु भनेको चाहिँ आंशिक रूपमा धातु गुण देखाउने र आंशिक रूपमा चाहिँ नन मेटलको गुण देखाउने तत्त्वहरूको गुणलाई या चरित्रलाई के भन्छ? तत्त्वहरूलाई अर्धातु भनिएको छ। The elements which show the characteristic of the both metal and non-metal are called the के भन्छ? मेटालोजी भन्छ, अर्धातु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के भनिरहेको छ यसमा चाहिँ the elements which show the characteristic of the both element, त्यो चरित्र के देखेको छ? मेटलको पनि गुण देखाएको छ र नन मेटलको गुण देखाएको छ। तर मेटलमा चाहिँ कम चाहिँ इलेक्ट्रिकहरू सप्लाई हुन्छ, तर मेटलभन्दा चाहिँ नन मेटलमा चाहिँ इलेक्ट्रिकहरू के भनेको छ? सक्रियता बढी देखाएको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि म यहाँ जुन छ टपिक के थियो चाहिँ मेटल र non metal, metal non metal र मेटालोजीको बारेमा कन्सेप्ट हामी बुझ्यो। अब चाहिँ विद्यार्थी भाइ बहिनीको लागि हामी सब सेलको आधारमा, अबभ प्रिन्सिपलको आधारमा, के को आधारमा? सब सेलको आधारमा इलेक्ट्रोनिक विन्यासहरू गर्ने, त्यसको चाहिँ पिरियड पत्ता लगाउने, त्यसको ग्रुप पत्ता लगाउने, त्यसको ब्लक पत्ता लगाउने, यस्तै चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ हामी अब सब सेलको आधारमा, अबभ प्रिन्सिपलको आधारमा, कसको आधारमा? अबभ प्रिन्सिपलको आधारमा। यो अबभ प्रिन्सिपल के हो विद्यार्थी भाइ बहिनीहरूले? यो अबभ प्रिन्सिपल के हो? हामी चाहिँ अबभ प्रिन्सिपलको बारेमा अब चर्चा गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनी। अबभ प्रिन्सिपलको आधारमा हामी इलेक्ट्रोनिक विन्यास गर्ने, त्यो सब सेलको आधारमा, के को आधारमा? सेलको आधारमा होइन, जुन बोर एन्ड बोरीले एउटा जुन फर्मुला दिएको छ, बोर एन्ड बोरीले, बोर एन्ड बोरी थ्योरी जुन दिएको छ, बोर एन्ड बोरीले 2n square, के अरे 2n square जुन बोर एन्ड बोरीले दिएको छ, पत्ता लगाएको छ बोर एन्ड बोरीले, त्यसबाट हामी के देखिएको छ? 2n स्क्वायरबाट के सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन अट्छ, बोर एन्ड बोरीको सिद्धान्त जुन छ, थ्योरी छ, त्यसमा 2n square एउटा फर्मुला दिएको छ। त्यो फर्मुलामा हामी के देखियो? 2n स्क्वायरको चाहिँ के सेलमा कतिवटा, जब n को मान हामी 1 राख्छौँ, जस्तै बोर एन्ड बोरीको थ्योरी, बोर एन्ड बोरीको थ्योरी जुन छ, बोर एन्ड बोरीको थ्योरी जुन पत्ता लगाएको छ विद्यार्थी भाइले यो रसायन शास्त्रमा, त्यो बोर एन्ड बोरीको थ्योरीमा हामी के सेलमा कतिवटा इलेक्ट्रोन, के सेलमा कतिवटा इलेक्ट्रोन, बोर एन्ड बोरीको सिद्धान्त जुन 2n square एउटा के दिएको छ, फर्मुला दिएको छ, वेयर n बराबर 1 2 3 4 5 डट डट। अब चाहिँ सेल यहाँ भनिरहेको छ, सेल के सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, 2n square फर्मुलामा जाने, 2 गुणे 1 स्क्वायर के हुन्छ, 2 हुन्छ। त्यस्तै एलमा चाहिँ हामी 2n स्क्वायरको फर्मुला राख्ने, 2 गुणे 2 स्क्वायर 2 2 4 2 के हुन्छ, 8 हुन्छ। त्यस्तै केएल एममा चाहिँ विद्यार्थी भाइ बहिनीले 2n स्क्वायरको फर्मुला राख्ने, त्यो 2 गुणे यहाँ एनको ठाउँमा कति राख्ने, 3 राख्ने, 3 तिया 9 दुनी के हुन्छ, 18 हुन्छ। एम एनमा चाहिँ यस्तै छ, 2n स्क्वायरको फर्मुला राख्ने, 2 गुणे 4 स्क्वायर के हुन्छ, 4 चौको 16 दुनी 32 हुन्छ। यस्तै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हामी चाहिँ फर्मुलाहरू चाहिँ केएल एम एन ओ पिक्युआरसम्म जान्छ। यो चाहिँ सेल चाहिँ गइरहन्छ, यो चाहिँ लिमिट छैन, जाँदै रहन्छ, किनकि अहिलेसम्म एलिमेन्टहरूको खोजी अनुसन्धान चाहिँ वैज्ञानिकहरू गरिराख्नु भएको छ, अनुसन्धान जारी नै छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ बोर एन्ड बोरीको चाहिँ थ्योरी हो, सिद्धान्त हो। यसको आधारमा चाहिँ कुन सेलमा कतिवटा इलेक्ट्रोन अट्छ, के सेलमा दुईवटा हेरियो, केमा दुईवटा, एलमा आठवटा, एममा 18वटा, एनमा के देखियो हामी 32वटा, के एल एम एन ओ। यस्तै छ विद्यार्थी भाइ बहिनीहरू। जब हामी अब चाहिँ हामी अबभ प्रिन्सिपलको आधारमा हामी के हेर्ने, अबभ प्रिन्सिपलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्ने। त्यो इलेक्ट्रोनिक विन्यास के हो पहिला बुझ्ने विद्यार्थी भाइ बहिनीहरूले। धेरैलाई चाहिँ इलेक्ट्रोनिक विन्यास के हो। अब चाहिँ यहाँ जुन राखिएको छ इलेक्ट्रोनिक विन्यासको बारेमा हामी पहिला चर्चा गर्ने। त्यो इलेक्ट्रोनिक विन्यास के हो, त्यो इलेक्ट्रोनिक विन्यासको आधारमा हामी कुनै पनि तत्त्वलाई सजिलैसँग विद्यार्थी भाइ बहिनीहरू इलेक्ट्रोनिक विन्यास के हो सबसे पहिला हामी के गर्ने, तत्त्वको इलेक्ट्रोनिक विन्यास गर्दा के भनिरहेको छ, इलेक्ट्रोनिक विन्यास भन्नाले के बुझिन्छ पहिला त्यस बारेमा चर्चा गर्ने। त्यसपछि इलेक्ट्रोनिक विन्यासको बारेमा चर्चा गरिसकेपछि हामी अबभ प्रिन्सिपलहरूको चाहिँ के गर्ने, सिद्धान्त अपनाउने या प्रिन्सिपल अपनाउने, थ्योरी अपनाउने। त्यसको प्रिन्सिपल या सिद्धान्तको आधारमा हामी कुनै पनि तत्त्वको इलेक्ट्रोनिक विन्यास गर्दा त्यसमा के हुन्छ, भ्यालेन्सी हुन्छ, पिरियड हुन्छ, ग्रुप हुन्छ र मेटालिक नेचर के छ, कुन खालको नेचर छ हामी त्यसबाट हेर्ने या ब्लक हेर्ने। विद्यार्थी भाइ बहिनीले कहिलेकाहीँ यस्तो प्रश्नहरू आइदिन्छ, त्यसको चाहिँ सल्युसन हामी कसरी गर्ने। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई जुन इलेक्ट्रोनिक विन्यास छ हामी त्यसको बारेमा पहिला चर्चा गर्ने। इलेक्ट्रोनिक विन्यासको बारेमा चर्चा गरिसकेपछि इलेक्ट्रोनिक विन्यास के भनेको छ विद्यार्थी भाइ बहिनी, इलेक्ट्रोनिक विन्यास जुन इलेक्ट्रोनिक विन्यास राखिएको छ इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छ, यसलाई के भन्छ, electronic configuration. What is electronic configuration? What is electronic configuration? Electronic configuration, electronic configuration. यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू इलेक्ट्रोनिक कन्फिगुरेसन केलाई भनिन्छ, यसको चाहिँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू परमाणुको सेल र उपसेलको आधारमा, परमाणुको सेल र उपसेलको आधारमा, सेल र उपसेलको आधारमा, सेलको आधारमा के भन्छ, परमाणुहरूको सेल र उपसेलको आधारमा, सेल र उपसेलको आधारमा राख्ने, सेल र उपसेलको आधारमा पत्ता लगाउने, पत्ता लगाउने, पत्ता लगाउने, पत्ता लगाउने इलेक्ट्रोनलाई इलेक्ट्रोनिक विन्यास भन्छ। पत्ता लगाउने के भनिरहेछ, पत्ता लगाउने तत्त्वहरूलाई, पत्ता लगाउने तत्त्वहरूलाई परमाणुहरूको सेल र उपसेलको आधारमा पत्ता लगाउने या फाइन्ड आउट गर्ने इलेक्ट्रोनिक विन्यास भन्छ। इलेक्ट्रोनिक विन्यास भनिन्छ।
यसको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले the systematic के भन्छ, the systematic representation of representation, the systematic representation for the के भन्छ, for the distribution के भन्छ, the systematic representation for the distribution of element of the element of the elements, के भन्छ, of the elements in different energy, in different energy, in the different energy level of levels of an atom, the systematic representation for the distribution of the elements in the different energy level of an atom of cell of cells and of an atom is called electronic configuration. Electronic configuration. विद्यार्थी भाइ बहिनी, सेल र उपसेलको आधारमा परमाणुहरूको जुन छ सङ्ख्याहरू पत्ता लगाउने, त्यसलाई के भनिन्छ या डिस्ट्रिब्युसन गर्ने, त्यसलाई इलेक्ट्रोनिक विन्यास भनिएको छ। अब चाहिँ अफबाउ प्रिन्सिपलको सिद्धान्तमा, अफबाउ प्रिन्सिपलको सिद्धान्त के हो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको जुन नयाँ कुरा छ यो कोर्समा छैन। हामी यो अफबाउ प्रिन्सिपल जुन सिद्धान्त राखिएको छ यो हामी 11-12 क्लासमा चाहिँ हामी साइन्समा जब 11-12 क्लासमा जान्छौँ साइन्स पढ्न, त्यसमा चाहिँ यसको चाहिँ सिद्धान्तहरू दिएको छ। त्यहाँ हुन्ड्स रुल राखिएको छ र अफबाउ प्रिन्सिपल राखिएको छ। हुन्ड्स रुल के भन्छ, एउटा एउटा चाहिँ हामी 10 जना मान्छे यहाँ बसेको छ भने पहिला के गर्ने, एक एक जनालाई दिने। यदि जब त्यसमा 11 हुन्छ फेरि चाहिँ रिपिट गर्ने, त्यसको चाहिँ सिद्धान्त राखिएको छ। त्यस्तो चाहिँ हुन्ड्स रुल छ। अब यहाँ हामी हुन्ड्स रुल होइन, यहाँ अफबाउ प्रिन्सिपलको सिद्धान्त हामी अध्ययन गर्नेछौँ। त्यसको आधारमा हामी केही सबसेल राखिदिएको छ, कुन सबसेलमा चाहिँ कति इलेक्ट्रोनहरू हुन्छ। सबसेल चाहिँ हाम्रो चाहिँ 4 प्रकारको हुन्छ, एसपिडिएफ। सबसेल के हुन्छ, 4 प्रकारको हुन्छ। त्यो सबसेलको आधारमा हामी के गर्ने, त्यो इलेक्ट्रोनिक विन्यासहरू गर्ने। त्यो इलेक्ट्रोनिक विन्यास गरिसकेपछि त्यसमा के गर्ने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाम्रो चाहिँ त्यो पिरियड पत्ता लगाउने, त्यो ब्लक पत्ता लगाउने, त्यो भ्यालेन्सी पत्ता लगाउने, ग्रुप पत्ता लगाउने। अब त्यस्तै विद्यार्थीहरू यहाँ राखिएको छ। हामी के को आधारमा, अफबाउ प्रिन्सिपलको आधारमा। जुन अफबाउ प्रिन्सिपलहरू के दिएको छ विद्यार्थी भाइ बहिनीहरूको लागि, हामी अफबाउ प्रिन्सिपलको बारेमा चर्चा गर्न गइरहेको छौँ विद्यार्थी भाइ। पहिला इलेक्ट्रोनिक विन्यास के हो, इलेक्ट्रोनिक विन्यास गर्दा हामीले के ध्यान दिनुपर्दछ, सेल र सबसेलको बारेमा ध्यान दिनुपर्दछ। सेल र सबसेलको आधारमा हामी के गर्दछ, त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दछ। त्यसबाट हामी पिरियड, ग्रुप, ब्लक, भ्यालेन्सीहरू पत्ता लगाउनेछौँ।
अब विद्यार्थी भाइ बहिनी, हामी अफबाउ प्रिन्सिपलको चाहिँ सिद्धान्तमा अब के छ अफबाउ प्रिन्सिपलको स्टेटमेन्ट, हामी चाहिँ त्यसको चाहिँ स्टेटमेन्ट हेरिहाल्नुहोस्। त्यो अफबाउ प्रिन्सिपलको स्टेटमेन्ट के छ? State Aufbau principle state, प्रश्न आएछ, question, state of Aufbau के भन्छ? अफबाउ के भन्छ? Aufbau principle, Aufbau principle, Aufbau principle, Aufbau principle के हो विद्यार्थी भाइ बहिनीहरूले? अफबाउ प्रिन्सिपलको स्टेटमेन्ट के छ? यहाँ अफबाउ प्रिन्सिपलको स्टेटमेन्ट हामी हेर्ने। त्यो अफबाउ प्रिन्सिपलको स्टेटमेन्टमा के राखेको छ? Aufbau principle state that Aufbau principle state that यहाँ के भनिरहेछ? State that the electrons occupy the electrons occupy the orbital, के भन्छ? Orbital, the copy the electrons occupy the orbitals of minimum energy of minimum या मिनिमम के भन्छ? Minimum energy, minimum energy के भन्छ? Minimum energy first and energy first and them a copy the orbital of maximum energy के भन्छ? Of maximum energy, minimum and maximum energy, energy. This is called, this is called Aufbau principle, Aufbau principle. विद्यार्थी भाइ बहिनीले, यसले के भन्छ? मिनिमम इनर्जी र म्याक्सिमम इनर्जीलाई के भन्छ? अफबाउ प्रिन्सिपल सिद्धान्त सारेको छ। अब अफबाउ प्रिन्सिपलको सिद्धान्तमा चाहिँ एउटा चाहिँ सूत्र राखिएको छ, त्यो फर्मुलाहरू, त्यसको फर्मुलाको आधारमा हामी के गर्ने विद्यार्थी भाइ बहिनी, हामी के देख्यो? बोर एन्ड बोरीको सिद्धान्तमा के सेलमा दुईवटा इलेक्ट्रोन, के सेलमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन र त्यसको चाहिँ हामी बोर एन्ड बोरीको जुन सिद्धान्त छ विद्यार्थी भाइ बहिनी र अफबाउ प्रिन्सिपलको सिद्धान्त छ, त्यो सबसेलको आधारमा चाहिँ हामी इलेक्ट्रोनिक विन्यास गर्ने। त्यो सबसेलको आधारमा हामी इलेक्ट्रोनिक विन्यास गर्दा ध्यान दिनुपर्ने कुराहरू के छ? पहिला हामी अफबाउ प्रिन्सिपलको चाहिँ हामी एउटा चार्ट हेर्ने, त्यो चार्टमा चाहिँ हामी हेरिसकेपछि त्यो चाहिँ सबसेलको आधारमा हामी जुनसुकै एलिमेन्टलाई या तत्त्वलाई चाहिँ त्यसको भ्यालेन्सी, त्यसको पिरियड, ग्रुप, ब्लकहरू हामी छुट्याउन सजिलो बनाइदिएको छ। कसको आधारमा? सबसेलको आधारमा। विद्यार्थी भाइ बहिनीहरू, यो अफबाउ प्रिन्सिपलले एउटा यस्तो चाहिँ सिद्धान्त अगाडि आएर सार दिएको छ, सिद्धान्त चाहिँ प्रतिपादन गरिदिएको छ। हामीलाई जुनसुकै एलिमेन्टलाई सजिलोभन्दा सजिलो चाहिँ त्यसको ब्यालेन्सी, त्यसको ग्रुप र पिरियड र ब्लक, यो चाहिँ मेटल हो कि नन मेटल हो, सबै कुरा त्यसमा चाहिँ सारेर अगाडि यहाँ प्रस्तुत गरिएको छ। यो सिद्धान्तहरू प्रतिपादन गरेको छ। त्यसको आधारमा हामी विद्यार्थी भाइ बहिनीहरू जुनसुकै एलिमेन्टलाई कसको आधारमा? हामी सबसेलको आधारमा। कसको आधारमा? सबसेलको आधारमा। जुन सबसेलले के गरेको छ, यो अफबाउ प्रिन्सिपल एउटा यस्तो इजिली चाहिँ फर्मुला बनाइदिएको छ। त्यसको चाहिँ फर्मुलामा आएर हामी जुनसुकै एलिमेन्टलाई त्यसको भ्यालेन्सी, पिरियड, ग्रुप, ब्लक र भ्यालेन्स इलेक्ट्रोनहरू हामी पत्ता लगाउन सकिन्छ। कसको सिद्धान्तमा हामी विद्यार्थी भाइ बहिनी यसको चाहिँ अफबाउ प्रिन्सिपलको सिद्धान्तमा हो। विद्यार्थी भाइ बहिनीहरूले यो अफबाउ प्रिन्सिपलको जुन सिद्धान्त छ त्यसको आधारमा हामी जुनसुकै एलिमेन्टलाई के गर्ने, जुनसुकै एलिमेन्टको चाहिँ हामी यसको चाहिँ जुनसुकै एलिमेन्टमा हामी के गर्ने, त्यसको भ्यालेन्सी र पिरियड ग्रुपहरू चाहिँ पत्ता लगाउन सकिन्छ। यो कसको आधारमा? चाहिँ सबसेलको आधारमा। कसको आधारमा विद्यार्थी भाइ बहिनी? यो चाहिँ सबसेलको आधारमा। अब चाहिँ विद्यार्थी भाइ बहिनी हामी 1देखि 20 सम्मको चाहिँ एलिमेन्टहरूको चाहिँ के गर्ने, पहिला चाहिँ इलेक्ट्रोनिक विन्यास गर्ने। त्यो इलेक्ट्रोनिक विन्यासमा चाहिँ गरिसकेपछि त्यसको के गर्ने विद्यार्थी भाइ बहिनी, सबैको चाहिँ पिरियड, ब्लक, ग्रुप छुट्याउने। अब चाहिँ अफबाउ प्रिन्सिपलहरूको चाहिँ सूत्र कस्तो छ, फर्मुला कस्तो दिएको छ, अब विद्यार्थी भाइ बहिनी त्यसको बारेमा हामी चर्चा गर्ने। अफबाउ प्रिन्सिपलले यस्तो एउटा फर्मुला दिएको छ, त्यो फर्मुलाबाट हामी के गर्छौँ, जुनसुकै चाहिँ एलिमेन्टलाई हामी इजिली भन्दा इजिली के को इजिली भन्दा इजिली के गर्छ, त्यसको चाहिँ भ्यालेन्सीहरू, पिरियड, ग्रुप, ब्लक चाहिँ जुन हाम्रो पिरियडिक तालिकामा त अब चाहिँ यो साथ त हुँदैन हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई यो कक्षामा प्रदर्शन गर्न सकिन्छ, तर एक्जाममा गएपछि तपाईहरुको साथमा चाहिँ यो चाहिँ चार्ट हुँदैन। यो माइन्डमा चार्ट बनाउनु पर्दछ, त्यो चार्ट चाहिँ माइन्डमा राख्नु पर्दछ। त्यसको लागि के गर्नु पर्दछ विद्यार्थी भाइ बहिनी, यस्तो टेक्निकहरू चाहिँ हेर्न चाहनुहुन्छ भने यो आइकेएम टेक्निकल सेन्टरलाई फलो र लाइक र सेयर सब्सक्राइब गरेर बसिराख्नुहोस्। तपाईहरु चाहिँ घर घरमा चाहिँ यो चाहिँ आइकेएम टेक्निकल सेन्टरले चाहिँ घर घरमा चाहिँ युट्युबको माध्यमबाट तपाईहरुलाई घर घरमा चाहिँ पुर्याइदिन्छ। कसको माध्यमबाट? यो युट्युबको माध्यमबाट। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, म आशा गर्दछु तपाईहरु मेरो चाहिँ कुरा चाहिँ फलो गरिराख्नु भएको छ, कन्सेप्ट चाहिँ क्लियर भइरहेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अब चाहिँ अफबाउ प्रिन्सिपलहरूको चाहिँ हामी सिद्धान्तको चाहिँ फर्मुलाहरू सार्दैछौँ। त्यो सिद्धान्तको फर्मुलामा आधारित जुन छ यसको चाहिँ के राखेको छ अफबाउ प्रिन्सिपलको सिद्धान्त, यहाँ 1s। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ये 1 र s के हो, सबसे पहिला हामी 1s1 मानिलिनुहोस्। यसलाई जस्तै हाइड्रोजनको चाहिँ इलेक्ट्रोनिक विन्यास गरेको छ, त्यो हाइड्रोजनको इलेक्ट्रोनिक विन्यास गर्यो 1s1। अब चाहिँ 1 के हो, 1 चाहिँ हाम्रो के हो, यो चाहिँ सेलको संख्या हो। 1 के हो, सेल नम्बर। यो के हो, सेल नम्बर। यो के हो, सेल नम्बर। अब चाहिँ यो के हो विद्यार्थी भाइ बहिनी, इलेक्ट्रोन नम्बर। यो के हो, इलेक्ट्रोन नम्बर। यो चाहिँ के हो विद्यार्थी भाइ बहिनी, सबसेल संख्या, सबसेलको सबसेल नम्बर। यो विद्यार्थी भाइ बहिनी बुझिहाल्नुहोस्। अनि मात्र के हुन्छ, हामी चाहिँ जुन चार्ट बनाउन गइरहेको छ, यहाँ 1 भनेको चाहिँ यहाँ जुन 1 लेखेको छौँ हामी, 1 को मतलब के हुन्छ चाहिँ सेलको सङ्ख्या हो। कुन सेल हो, के सेल हो, एल सेल हो, हामी त्यसको बारेमा हामी चर्चा गरिसकेको छौँ बोरे एन्ड बोरेको सिद्धान्तमा। एस चाहिँ सबसेल हो, 1 चाहिँ के हो, इलेक्ट्रोन नम्बर हो। अब चाहिँ यहाँ जुन चार्ट हामी बनाउन गइरहेको छ, 1s, 2s, 2p, 3s, 3p, 3d, 4s, 4p, 4d, 4f, 5s, 5p, 5d, 5f, 6s, 6p, 6d, 6f, यो जाँदै रहन्छ। यो चाहिँ के छ, अनलिमिटेड छ। यो चाहिँ अहिले चाहिँ के छ, खोजी जारी नै छ। एलिमेन्टहरूको चाहिँ तत्त्वहरूको अनुसन्धान अहिले पनि के छ, जारी नै छ। यो चाहिँ सङ्ख्याहरू गइ नै रहन्छ। अब चाहिँ यहाँ विद्यार्थी भाइ बहिनी यसले के गरेको छ, पहिला 1s चाहिँ राख्ने इलेक्ट्रोन, त्यसपछि हामी के गर्ने, 1s सकिसकेपछि त्यसपछि हामी के राख्ने, 2s राख्ने। त्यो 2s चाहिँ सकिसकेपछि हामी कहाँबाट सुरु गर्ने, 2p मा। यहाँ के गर्ने, 2p, त्यसपछि के राख्ने, 3s मा। अब 3s मा सक्यो इलेक्ट्रोनहरू, त्यसपछि हामी कहाँ राख्ने, 3p मा। त्यसपछि हाम्रो कहाँ जान्छ, 4s मा। त्यसपछि 4s मा सकिसकेपछि यसलाई यस्तो पनि हामी गर्न सकिन्छ। यस्तो पनि संरचना कतै कतै पनि दिएको छ। यस्तो चाहिँ काल्पनिक रेखाहरू यस्तै चाहिँ गरिदिएको छ। हामी यसैबाट माध्यमबाट के बुझ्न सकिन्छ विद्यार्थी भाइ बहिनी, यो चाहिँ जब 4s सक्यो भने हामी कहाँमा राख्ने, 3d, त्यसपछि 4p, त्यसपछि 5s। यस्तै चाहिँ विद्यार्थी भाइ बहिनी यो चाहिँ गइ नै रहन्छ। यो एरोको चिन्ह चाहिँ हामी बुझ्ने, फलो गर्ने। त्यसपछि हामी यो चाहिँ अफबाउको प्रिन्सिपल हो। यो अफबाउ प्रिन्सिपलको सिद्धान्त हो। यसको सिद्धान्तमा चाहिँ यो फर्मुला बनाएको छ। यो फर्मुलामा चाहिँ हामी जुनसुकै एलिमेन्टको चाहिँ हामी के गर्ने, इलेक्ट्रोनिक विन्यास गर्ने। अब चाहिँ सबसेलमा के दिएको छ, यहाँ चारवटा सबसेल छ, एस छ, पी छ, डी छ, एफ छ। योभन्दा बढी छैन, योभन्दा बढी छैन। यिनीहरू सबसेलमा, यस सबसेलमा कतिवटा इलेक्ट्रोन हुन्छ। जस्तै सेलमा हाम्रो चाहिँ के छ, सेल के सेलमा कतिवटा छ, सेल के सेलमा दुईवटा इलेक्ट्रोन, के सेलमा के छ, दुईवटा इलेक्ट्रोन छ विद्यार्थी भाइ बहिनी। यल सेलमा कतिवटा छ, 8वटा छ। के यल यममा 18, यनमा 32वटा देखियो। त्यस्तै चाहिँ सब सेलमा चाहिँ सब सेलमा इलेक्ट्रोन, यस सब सेलमा चाहिँ के भनिरहेको छ, दुईवटा। पीमा के छ, 6वटा, डीमा के छ, 10वटा र एफमा के छ विद्यार्थी भाइ बहिनी, 14वटा। योभन्दा यो के छ, फरक छ। योभन्दा यो के छ, अलिकति फरक देखिएको छ। हामी केमा त दुवैमा सेम छ र यसमा के देखेको छ, एलमा 8वटा, यसमा के देखेको छ, 6वटा, यसमा 18वटा, यसमा के देखेको छ, 10वटा देखेको छ, यसमा 32वटा, यसमा के देखेको छ, 14वटा देखेको छ। त्यही छ अब फरक विद्यार्थी भाइ बहिनी। यो चाहिँ सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन आउँछ केमा, एलमा चाहिँ 18वटा, एममा 18वटा, 18वटा, एलमा 8वटा, एममा 18वटा, एनमा 32वटा। तर यसमा के देखेको छ, दुईवटा इलेक्ट्रोन हटेको छ। पीमा चाहिँ 6वटा, बढीभन्दा बढी 6वटा, डीमा चाहिँ 10वटा, एफमा के हुन्छ, 14वटा राख्न सकिन्छ। त्योभन्दा हामी बढी चाहिँ राख्न मिल्दैन पक्कै पनि विद्यार्थी भाइ बहिनी। अब चाहिँ हामी इलेक्ट्रोनिक विन्यास गर्ने। त्यो इलेक्ट्रोनिक विन्यासमा चाहिँ हामी एउटा यहाँ पहिला एउटा चाहिँ हामी हाइड्रोजनबाट सुरु गर्ने। के यो जुन पिरियडिक तालिकामा जुन राखिएको छ हाइड्रोजनबाट नै त्यसको चाहिँ हामी सुरु गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई जुन हाइड्रोजनको चाहिँ हामी इलेक्ट्रोन विन्यास गर्दा त्यसको चाहिँ के हुन्छ विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो कुन ब्लकमा हुन्छ, कुन पिरियडमा हुन्छ, हामी सबै चाहिँ यहाँ चर्चा गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनी। हामी चाहिँ इलेक्ट्रोनिक विन्यास पहिला हामी के गर्छौँ, हाइड्रोजनबाट सुरु गर्दछौँ।
केबाट? हाइड्रोजनबाट। हाइड्रोजनबाट। यसको चाहिँ सिम्बल के हुन्छ? एच हुन्छ। यो चाहिँ एटोमिक नम्बर पनि के हुन्छ? 1 नै हुन्छ। अब चाहिँ इलेक्ट्रोनिक विन्यास गर्दा 1s1, हाइड्रोजनको इलेक्ट्रोनिक विन्यास गर्दा हामी लेख्नु पर्दैन, 1 एटोमिक नम्बर मात्र लेख्न मिल्छ। यसको चाहिँ इलेक्ट्रोनिक विन्यास गर्दा 1s1, किनकि यसमा यहाँ दुईवटा बनिरहेको छ विद्यार्थी भाइ बहिनी, त्यस्तो ध्यान नदिने। यसमा चाहिँ हाइड्रोजनको एटोमिक नम्बर के छ? 1 छ। एटोमिक नम्बर के छ? 1 छ। त्यही भएर विद्यार्थी भाइ बहिनी यसको चाहिँ इलेक्ट्रोनिक विन्यास हामी गरियो। यसमा हामी के के पत्ता लगाउनु पर्दछ? त्यसको चाहिँ पिरियड पत्ता लगाउने, त्यसको चाहिँ हामी के गर्ने? पिरियड पत्ता लगाउने। अब पिरियड, यसको चाहिँ period, group, block, valence electron, valency के पत्ता लगाउने? भ्यालेन्सी, त्यसपछि के लगाउने? Valence electron. अब जस्तै मानिलिनुहोस् यहाँ विद्यार्थी भाइ बहिनी हामी 1s गरेको छु। 1s1, 1 को मतलब सेल, एस को मिन सब सेल, 1 को मतलब हुन्छ इलेक्ट्रोन। हामी अघि चाहिँ चर्चा गरिसकेको छौँ विद्यार्थी भाइ बहिनीहरू, यसको मतलब के हुन्छ। अब चाहिँ यसमा के हुन्छ विद्यार्थी भाइ बहिनी, एउटा मात्र चाहिँ सेल सङ्ख्या छ, यसलाई के सेल मान्ने। अनि ब्लक के हुन्छ विद्यार्थी भाइ बहिनी, ब्लक चाहिँ हाम्रो कुन सब सेलमा चाहिँ अन्त भएको छ त्यसको आधारमा हामी के गर्ने पत्ता लगाउने। यसमा चाहिँ के सेल भयो, के सेलको इलेक्ट्रोन के छ? 1 छ। त पिरियड के भयो? फर्स्ट ए। त फर्स्ट ए के विद्यार्थी भाइ बहिनी, फर्स्ट ए मतलब पिरियड चाहिँ के छ? फर्स्ट ए चाहिँ पिरियड फर्स्टमा राखिएको छ हैन, यो फर्स्ट पिरियड छ जो हाम्रो चाहिँ पिरियड छ। अनि ग्रुप के हुन्छ? हामी सेलको आधारमा हामी के गर्ने? ग्रुप। यो सेल के छ? के सेल छ त के हुन्छ? फर्स्ट चाहिँ ए हुन जान्छ, ब्लक चाहिँ यसको यस हुन जान्छ। विद्यार्थी भाइ बहिनीहरू भ्यालेन्स इलेक्ट्रोन पनि यसको 1 छ, भ्यालेन्स इलेक्ट्रोन पनि 1 छ र भ्यालेन्सी पनि के छ? 1 छ। जस्तै हामी 2 नम्बरमा हिलियम, 2 नम्बरमा के छ? हिलियम। 2 नम्बरमा हिलियम, हिलियम एलिमेन्ट HE हुन्छ यसको सिम्बल। यसको चाहिँ हामी इलेक्ट्रोनिक विन्यास गर्दा हिलियमको चाहिँ 2 हुन्छ, यसमा चाहिँ के हुन्छ? 1s2। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यसमा चाहिँ अल्मलाउनुहुन्छ। यसको चाहिँ हामी के गर्छ? पिरियड कति हुन्छ? यसको चाहिँ पिरियड, ग्रुप, ब्लक र भ्यालेन्सी के छ? भ्यालेन्सी र भ्यालेन्स इलेक्ट्रोन। अब विद्यार्थी भाइ बहिनीहरू जुन हाम्रो चाहिँ हेलियमलाई कहाँ राखिएको छ यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामी यहाँ किन यो चाहिँ पिरियोडिक टेबलमा हामी हेलियमलाई कुन ग्रुपमा राखिएको छ? यो 0 ग्रुपमा राखेको छ। यसको भ्यालेन्सी कति हुन्छ? 0 छ। सबैको भ्यालेन्सी के छ? 0 हुन्छ। अनि जुन एलिमेन्टलाई यो चाहिँ यसलाई के भन्छ? इनर्ट ग्यास पनि भन्छ। यसलाई के भन्छ? इनर्ट ग्यास पनि भन्छ। यो इनर्ट ग्यासलाई यसको भ्यालेन्सीहरू के छ? यिनीहरूको बाहिरी कक्षमा के हुन्छ? हेलियम बाहेक यसलाई डुब्लेट भन्छ। हेलियमलाई के भन्छ? डुब्लेट भन्छ। जुन हेलियम बाहेक सबै एलिमेन्टको के छ? बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन हुन्छ। यिनीहरूको चाहिँ भ्यालेन्सी के हुन्छ? 0 नै हुन्छ। यिनीहरूको भ्यालेन्सी 0 हुन्छ। यिनी भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्सी के आएको छ? दुवैमा के आएको छ? 0 आएको छ। ब्लक चाहिँ हामी छुट्याउन सकिन्छ। ब्लक यसको चाहिँ के राखिएको छ? ब्लक चाहिँ हाम्रो यहाँ कुन यसमा छ? यस ब्लक भयो। अब ग्रुप चाहिँ यहाँ छुट्याएको छ, त ग्रुप के आएछ? 0। के आएको छ? 0 ग्रुप आएको छ। यो पिरियड के हो? यो चाहिँ पिरियड चाहिँ यसमा के छ विद्यार्थी भाइ बहिनीहरूले? यो चाहिँ फर्स्ट पिरियडमा राखिएको छ। यिनीहरूको चाहिँ पिरियड के हो? फर्स्ट हो। यसमा चाहिँ एउटा सेल मात्र छ, एउटा सेल मात्र छ, यो फर्स्ट चाहिँ पिरियड छ। यसको चाहिँ भ्यालेन्सी पनि 0 हुन्छ, ग्रुप पनि के हुन्छ 0 हुन्छ र ब्लक पनि के हुन्छ यस हुन्छ र भ्यालेन्स इलेक्ट्रोन पनि के हुन्छ 0 हुन्छ। अब विद्यार्थी भाइ बहिनीले अझ हामी जस्तै हामी सोडियमको चाहिँ हामी गर्न गइरहेको छ। सोडियममा योलाई हामी मेटाउँदैछौँ विद्यार्थी भाइ बहिनीले। यसलाई सोडियम 3 नम्बरमा के छ, हामी एउटा सोडियमको गर्न गइरहेको छ। सोडियम मिन्स कति हुन्छ 11। सोडियमको हामी 11 एनए को चाहिँ इलेक्ट्रोनिक विन्यास गर्दा के हुन्छ 1s2 2s2 2p6 6 4 10 1s2 2s2 2p6 3s1। अब चाहिँ हामी के गर्ने, यसमा चाहिँ इलेक्ट्रोन सेलहरू पत्ता लगाउने। पहिला हामी के गर्ने, सेल 1 वालाको के मान्ने के सेल, 2 वालाको के मान्ने एल सेल, यसलाई यम सेल। अब चाहिँ यसमा दुईवटा इलेक्ट्रोन छ, 6 2 8वटा इलेक्ट्रोन। यसमा चाहिँ भ्यालेन्स इलेक्ट्रोन कति छ, यसमा 1। यसको चाहिँ भ्यालेन्स इलेक्ट्रोन 2 आएको छ, यसको भ्यालेन्स इलेक्ट्रोन 8 आएको छ, यसको भ्यालेन्स इलेक्ट्रोन कति आएको छ 1 आएको छ। यसबाट हामी के पत्ता लगाउने पहिला विद्यार्थी भाइ बहिनी पिरियड। के पत्ता लगाउने पिरियड, के को आधारमा, सेलको आधारमा। के को आधारमा, सेलको आधारमा। के को आधारमा विद्यार्थी भाइ बहिनी, सेलको आधारमा। त्यसपछि हामी के पत्ता लगाउने ग्रुप, त्यसपछि ब्लक, त्यसपछि भ्यालेन्सी, त्यसपछि भ्यालेन्स इलेक्ट्रोन। के लगाउने भ्यालेन्स इलेक्ट्रोन। अब विद्यार्थी भाइ बहिनी यो लास्टमा चाहिँ भ्यालेन्सी कति छ 1 आएको छ। यसको भ्यालेन्सी पनि इलेक्ट्रोन कति छ 1 छ र भ्यालेन्स इलेक्ट्रोन कति छ, भ्यालेन्सी पनि 1 छ र भ्यालेन्स इलेक्ट्रोन 1 छ। जसको भ्यालेन्सी जति हुन्छ त्यसको चाहिँ ग्रुप के हुन्छ त्यतिकै नै हुन्छ, ग्रुप पनि त्यतिकै नै हुन्छ। भ्यालेन्स इलेक्ट्रोनको आधारमा हामी ग्रुप छुट्याउने, के को आधारमा, भ्यालेन्स इलेक्ट्रोनको आधारमा। भ्यालेन्स इलेक्ट्रोन यसको के छ 1 आएको छ, भ्यालेन्सी पनि के आएको छ 1 आएको छ, त ग्रुप पनि के आएको छ फर्स्ट ए राख्ने। हामी के को आधारमा, यो भ्यालेन्स इलेक्ट्रोनको आधारमा, के को आधारमा, भ्यालेन्स इलेक्ट्रोनको आधारमा। विद्यार्थी भाइ बहिनीले यो भ्यालेन्स इलेक्ट्रोन जबसम्म हामी थाहा हुँदैन तबसम्म के हुन्छ, त्यसमा हामी ग्रुप छुट्याउन एकदमै गाह्रो हुन्छ। अब चाहिँ ब्लक त सजिलो छ। यो चाहिँ हामी कुन सबसेलमा यहाँ खतम भएको छ, यस सबसेलमा खतम भएको छ। यस हुन्छ, पी हुन्छ, डी हुन्छ, एफ हुन्छ। यस सबसेल, पी सबसेल र डी सबसेल र एफ सबसेल। अब चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोनिक विन्यास गर्दा चाहिँ कुन सबसेलमा यहाँ अन्त भएको छ विद्यार्थी भाइ बहिनी, यस सबसेलमा यहाँ अन्त भएको छ। हामी के लेख्ने यस ब्लक। अब चाहिँ पिरियड कसरी पत्ता लगाउने, मेन कुरा यही हो। अब चाहिँ मेन कुरा पिरियड हो। यसमा केमा के छ, दुईवटा इलेक्ट्रोन छ, 1 लाई के मान्ने, 2 2 जहाँ छ त्यसलाई एल मान्ने, 3 कहाँ छ एउटा मात्र छ त्यसलाई एन मान्ने। त यहाँ कतिवटा सेल छ, के एल एम, तीनवटा सेल छ, त तीनवटा के हुन्छ पिरियड के हुन्छ 3 हुन्छ। अब जस्तै विद्यार्थी भाइ बहिनी यो 3 पिरियडमा पर्यो कि परेन हामी कहाँबाट पत्ता लगाउने, हामी फाइन्ड आउट गर्ने। यो चाहिँ हामी पिरियडिक टेबलबाट हामी फाइन्ड आउट गर्ने। विद्यार्थी भाइ बहिनीले यो चाहिँ सोडियम, यहाँ हेर्नुहोस् त, यो सोडियम 1 नम्बरमा के छ हाइड्रोजन, 2 नम्बरमा के छ लिथियम बेरिलियम, 3 नम्बरमा के छ सोडियम र म्याग्नेसियम। यो 3 नम्बर पिरियडमा के छ विद्यार्थी भाइ बहिनीहरूले सोडियम र म्याग्नेसियम राखेको छ। त हाम्रो चाहिँ यहाँ जुन राखिएको छ पिरियड के आएको छ, पिरियड के आएको छ 3 आएको छ। के को आधारमा हामी सेलको आधारमा, के को आधारमा, सेलको आधारमा। यो बुझिहाल्नुहोस् विद्यार्थी भाइ बहिनी, यो बुझेन भने चाहिँ इलेक्ट्रोनिक पनि विन्यास गर्दा पनि के हुन्छ पिरियड प्रति पत्ता लगाउन गाह्रो हुन्छ। यदि तपाईहरुले यो चाहिँ सेलको संख्या लेखेन भने के हुन्छ पिरियड पत्ता लगाउन सक्दैन। त्यसको लागि हामी के गर्नुपर्छ, यो चाहिँ सेलको संख्या लेख्नु पर्दछ, भ्यालेन्स इलेक्ट्रोन चाहिँ लेख्नु पर्दछ। यदि भ्यालेन्स इलेक्ट्रोनको संख्या लेखेन हामी त्यसबाट सेलको चाहिँ पिरियड पत्ता लगाउन गाह्रो नै हुन्छ। अब चाहिँ पिरियड पत्ता लगायो, ग्रुप पत्ता लगायो, ब्लक पत्ता लगायो, भ्यालेन्स पत्ता लगायो, भ्यालेन्स इलेक्ट्रोन। अब मेटल हो कि नन मेटल हो त्यसको बारेमा हामी चर्चा गर्यो भने त हामी के भन्छौँ यसलाई मेटल हो। के हो, मेटल हो। अब चाहिँ विद्यार्थी भाइ बहिनी मेटालिक नेचर के छ, यो यसको नेचर के हो, चाहिँ मेटल हो। यो के हो, सोडियम के हो, मेटल हो। अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ तपाईहरुलाई चाहिँ 1 देखि 20 सम्मको चाहिँ इलेक्ट्रोनिक विन्यास गर्ने। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले 1 देखि 20 सम्मको, 1 देखि विद्यार्थी होमवर्क भयो तपाईहरुलाई 1 देखि 20 सम्मको चाहिँ के गर्ने, इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने। क्वेसन आएछ 1 देखि 20 सम्म इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने, कन्फिगुरेसन गर्ने विद्यार्थी भाइ बहिनी। त्यसबाट हामी के गर्ने, कन्फिगरेसन गरिसकेपछि त्यसको पिरियड पत्ता लगाउने, त्यसको के गर्ने, पिरियड र ब्लक र ग्रुप र भ्यालेन्सी एन्ड भ्यालेन्स इलेक्ट्रोन पत्ता लगाउने विद्यार्थी भाइ बहिनी। यति काम गर्दा तपाईहरुको लाइफमा चाहिँ कहिले पनि जुन रासायनिक प्रतिक्रियाहरू हामी अगाडि बढ्नेछौँ, कम्पाउन्डहरूको चाहिँमा मेटल नन मेटलहरूको बारेमा चर्चा गर्नेछ, त्यसमा तपाईहरुलाई धेरै चाहिँ योबाट जुन तत्त्वहरूको वर्गीकरण च्याप्टर राखिएको छ यसबाट तपाईहरुलाई धेरैभन्दा धेरै नै फाइदा हुन्छ। अब चाहिँ आजको विद्यार्थी भाइ बहिनीहरू जुन हामी गरियो के को आधारमा इलेक्ट्रोनिक विन्यास गरियो, यो सब सेलको आधारमा। अनि सेल पनि चाहिन्छ, किनकि यहाँ पिरियड पत्ता लगाउनको लागि हामी के गरेको छौँ, सेल पनि यहाँ प्रयोग गरेको छ र सब सेल पनि प्रयोग गरेको छ। दुवै चाहिँ हामीले जानकारी हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरूलाई। यी दुवैलाई कन्सेप्ट चाहिँ राखेर हामी यति कुरा लेख्न सक्यौँ भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू आउने दिनहरूमा तपाईहरूलाई एकदम के हुन्छ, धेरैभन्दा धेरै नै फाइदा हुनेछ। किनकि जुन हाम्रो चाहिँ सबभन्दा अलिकति अप्ठ्यारो जुन छ त्यो रासायनिक विज्ञान नै हो। के हो, यो केमिस्ट्री नै हो। केमिस्ट्रीमा चाहिँ पनि एउटा चाहिँ अर्ग्यानिक कम्पाउन्ड छ, त्यो पनि अलिकति अप्ठ्यारो हुनुहुन्छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अर्ग्यानिक कम्पाउन्ड जुन छ त्यसको बारेमा हामी यहाँ चर्चा गर्दै, पहिला हामी फिजिकल केमिस्ट्रीको बारेमा चर्चा गर्दैछौँ। फिजिकल केमिस्ट्रीको बारेमा जुन फिजिकल केमिस्ट्रीमा चाहिँ रासायनिक प्रतिक्रियाहरू आउँछ, त्यो फिजिकल केमिस्ट्रीमा चाहिँ रासायनिक प्रतिक्रियाहरू चाहिँ त्यसपछि हामी चाहिन्छ अर्ग्यानिक कम्पाउन्डमा जान्छ, त्यो पनि अर्ग्यानिक कम्पाउन्डमाहरूमा चर्चा गर्नेछौँ। पहिला हामी यसको बारेमा बुझ्ने, यो चाहिँ हामी के दिएको छ, एउटा होमवर्क राखिदिएको छ यहाँ विद्यार्थी भाइ बहिनीहरूको लागि होमवर्क गर्ने। यदि तपाईँहरू यति 1 देखि 20 सम्म चाहिँ इलेक्ट्रोनिक विन्यास गर्न सफल भयो भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको यो 10 क्लासको जुन विद्यार्थी छ, 8, 9, 10 क्लासको विद्यार्थीहरूको भाइ बहिनीहरूलाई पक्कै पनि लाइफ चाहिँ चेन्ज हुनेछ। आजको लागि यति नै भन्दै म नेक्स्ट भिडियोमा आउनेछ। यदि भगवानसँग प्रार्थना गर्दछु, यदि सही सलामत भयो भने हामी नेक्स्ट भिडियोमा पनि तपाईहरूको साथ दिनेछु। आजको लागि यतिकै भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। ओके, धन्यवाद।